मौसमले च्यालेन्ज गरिरहेको छ। हामी यस्तो पानीमा पनि छाता ओढी ओढी दुनोट लास्टमा हामी चाहिँ दुनोट खाएर आउनुपर्ने अवस्था जस्तो देखिएको छ, किनभने पानी परिरहेको छ, अवस्था गाह्रो छ हौ। हामीले चाहिँ दुनोट पनि लिएको थियो अनि पानी ठुलो ठुलो परिरहेको छ, गाह्रो छ हौ, गाह्रो। ओ my lord, कति धेरै पानी परेको हो, झन् पानी बिदा होला होला भनेको त झन् चर्को चर्को आइरहेछ हौ कान्छी मायालु। कसो गरौँ कसो गरौँ। ल है गाइस, हाम्रो मिसन चाहिँ आज सफल होला जस्तो छैन, किनभने पानी चाहिँ बहुत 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 परिरहेछ। तैपनि हामी हारै खाएको छैन है गाइस। छाता ओढेर भए पनि हामी गइदिन्छौँ, केही छैन।
पानी पर्दा पनि सुख छैन है साथी हो।
पानीभन्दा हामी ठुलो हो 5 वर्षले, त्यही भएर हामीलाई पानी देखेर डर लाग्छ। सेल्फीवाला, सेल्फी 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 सेल्फी। मेरो साइडमा आउनु हो सोल्टिनीहरू, के साह्रो लुकेको हो?
आयो। छाता
कस्तो भइरहेछ आजको हाम्रो
मौसम? बगाल राम्रो भइरहेछ। उकालो चढ्न चाहिँ डर हुन्छ।
चाँडै फर्किआऊ।
ल है साथीहरू, यतिखेर चाहिँ हामीलाई मौसमले एकदमै साथ दिएको छ, किनभने बिहानभरि पानी एकदमै ठुलो दरदरी परेको थियो। अहिले चाहिँ सफा भएको छ मौसम, पानी रोकेको छ। अरे हो, हाम्रो दिदीको जति फुर्तिलो चाहिँ हुनुपर्छ है साथीहरू, त्यति धेरै हिँडेर आउँदा पनि पुसअप।
यिनीहरू चाहिँ थकाइ लागेको अरे के ठाडो उकालो, मलाई त लागेन है।
पानी बिदा भएपछि मौसम चाहिँ मजाले खुलेको छ
थकै लागेको अवस्था।
मलाई चाहिँ लागेन, कान्छालाई पनि
है। पोखरा सहर
कति
लागेन होला सायद, हाम्रो
हेर्नुहोस्।
घन्टा, कति घन्टा हिँडेको अन्त?
कान्छीलाई पनि लागेन होला। सोल्टा सोल्टिनीलाई चाहिँ, सोल्टिनी दुईजनालाई चाहिँ थकाइ लागेको अवस्था अरे, मलाई पनि लागेन खास। यस्तो उकालो त म त सयवटा तरिदिन्छु हौ, काटिदिन्छु।
तरे तरे माथि त जाने होइन भने
होइन, त्यो त अलि अल्छी लाग्थ्यो नि त, निन्द्रा लाग्थ्यो त्यतिखेरको कुरा हो। अब चाहिँ भन्नेवाला छैन है। ल अब मन्दिर हो यहाँ माथि। ल गाइज,
फाइनली काहुँ डाँडाबाट देखिने पोखराको भ्यू यस्तो छ।
सोल्टिनी चिप्ल्यो।
केही हुँदैन, लड्नुपर्छ।
धत्तेरिका, यस्तो बाटोमा पनि हिँड्यो यार। आमा, यो जङ्गलमा कसरी।